बिरामीहरू पनि आइरहनु।
क्यान्सर रोगै होइन, नामै नलिनु, कुनै रोगै होइन, सबै कुनै पनि अङ्गहरू मेरो सकुशल थिएन। जति हजुर प्राकृतिक बन्न सक्नुहुन्छ, यो शरीर प्राकृतिक शरीर नै हामी चाहिँ 100 वर्षसम्मको निरोगी आरोग्यता प्राप्त गर्ने हो।
DLS Talk, Voice of Durga Lakshmi.
प्रिय साथीहरू नमस्कार। तपाईँहरूलाई DLS टकको नयाँ एपिसोडमा हार्दिक स्वागत छ। आजको यस एपिसोडमा हामी स्वस्थ जीवनशैली र स्वस्थ आहारको विषयमा कुराकानी गर्नेछौँ। म यहाँहरूको प्रस्तोता सत्यराज जोशी र आजको यस श्रृङ्खलामा हामी प्राकृतिक चिकित्सा र आयुर्वेदका सन्दर्भमा कुरा गर्दै हामी विविध विषयमा कुरा गर्ने प्रयत्न गर्नेछौँ। स्वस्थ शरीर भनेको केवल रोगविहीन हुनु मात्र होइन, यो त शरीर, मन र आत्माको सन्तुलन हो, जुन कुरा आयुर्वेदले हजारौँ वर्षदेखि बोल्दै आइरहेको छ। हाम्रो परम्परागत स्वास्थ्य प्रणाली, चाहे त्यो प्राकृतिक चिकित्सा होस् वा पञ्चगव्य, यसको मूल उद्देश्य नै जीवनलाई सन्तुलित, सहज र रोगमुक्त बनाउनु हो। यही विषयलाई केन्द्रित पारेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आजको यस कार्यक्रममा हामीले स्पेसल गेस्टको रूपमा यी विविध विषयमा अनुसन्धान गर्दै आउनुभएकी प्राकृतिक चिकित्सा र पञ्चगव्य अभ्यासकर्ताहरूमध्ये एक अग्रणी व्यक्तित्व आदरणीय दिदी लीला श्रेष्ठलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँग कुरा गरौँ स्वस्थ जीवन एवं प्राकृतिक चिकित्सा र पञ्चगव्यको गहिराई र आजको यस युगमा यसको महत्त्वको विषयमा। दिदी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हामी यहाँलाई हाम्रो यो नयाँ एपिसोडमा गेस्ट बनाउन पाएकोमा एकदमै हर्षित छौँ, खुसी छौँ।
म पनि एकदमै खुसी भएँ। अब पूर्व र मध्य क्षेत्रमा त हामीले यसलाई विस्तारित गरिरहेका थियौँ।
हजुर।
अब पश्चिम र सुदूरपश्चिममा पनि गर्ने अवसर पाइयो, यसको लागि म एकदमै आभारी छु।
दिदीको यो सुदूरपश्चिममा पहिलो यात्रा हो या ए।
पहिलो यात्रा। नेपालगञ्जदेखि पश्चिमको यात्रा मेरो थिएन।
हजुर।
हजुरहरूले अवसर दिनुभयो, यसको लागि म एकदमै आभारी छु।
हामी पनि धेरै आभारी छौँ दिदी। सुदूरपश्चिमका जनताहरूलाई पनि प्राकृतिक चिकित्साको बारेमा र यसबाट हामीले सुन्ने जान्ने मौका पाउने भयौँ, यसको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यो अवसर प्रदान गरिदिनु भएकोमा।
र म यहाँलाई अब यो विषयमा जोड्न चाहन्छु।
हजुर।
सर्वप्रथम प्राकृतिक चिकित्सा भनेको के हो? यो धेरैको लागि अन्यलको विषय हो अथवा अन्जान छौँ हामी विषयमा, यसलाई थोरै अलिकति गहिराइमा गएर विस्तृत जानकारी गराइदिनु भए आभारी हुने थियौँ।
धन्यवाद प्रश्नको लागि। एकदमै यो समसामयिक, सान्दर्भिक र अति आवश्यक प्रश्नको उहाँले तेर्स्याउनु भयो प्रश्न। हामीले बुझेसम्म र जानेसम्म चाहिँ यो हाम्रो शरीर पुरै प्राकृतिक हो। यो प्राकृतिक शरीरलाई जति हामी प्रकृतिको सामञ्जस्यतामा जान्छौँ, जति हामी पञ्चमहाभूतको सामञ्जस्यतामा जान्छौँ, जति हामी धरतीको सामिप्यमा पुग्छौँ, त्यति यो प्राकृतिक शरीरलाई प्राकृतिक रूपमा रैथाने कुराहरूले नै सधैँ स्वस्थ राख्दछ। र हाम्रो यो शरीर पुरै बायोटिक भएको हुनाले हामीले पनि उपभोग गर्ने हाम्रा दिनचर्या, ऋतुचर्या, प्राकृतिक जीवनशैली पुरै बायोटिक हुनुपर्दछ। जति पनि धरतीबाट आउने कुराहरू छ त्यसमा पनि रैथाने र सिजनल कुराहरू सबै बायोटिक हुन्छन् र यी बायोटिक शरीरले नै हाम्रो यो बायोटिक शरीरलाई सधैँ स्वस्थ राख्दछ। प्राकृतिक जीवनशैली भनेको हामीले जति पनि प्रकृतिमा जति पनि परिवर्तन आउँछ, जति पनि ऋतु अनुसारका प्रकृतिले दिने अनुपम अमृतमय भोजनहरू छन्, सिजनल सब्जी भयो, साग सब्जी, अन्नपात, फल फुल, सलाद जे छ त्यसलाई चाहिँ हामीले प्राकृतिक रूपमा नै तयार गर्नुपर्दछ। त्यो काँचो खाने हो भने पनि त्यसलाई त्यसरी नै खाने, त्यसलाई हाफ बोइल गर्ने हो भने त्यसरी नै खाने र त्यसलाई पकाउने तरिका पनि अहिले हामीले यो विगत 2-2.5 वर्षदेखि प्राकृतिक तरिकाले नै, जिउँदो तरिकाले नै पकाउन सिकाउँदै आइरहेको छु मैले। र यसमा जति हजुर प्राकृतिक बन्न सक्नुहुन्छ, यो शरीर प्राकृतिक शरीर नै हामी चाहिँ 100 वर्षसम्मको निरोगी आरोग्यता प्राप्त गर्ने हो।
अनि समग्रमा यसलाई चाहिँ हाम्रो आहारले हाम्रो व्यवहार निर्धारण गर्दछ भन्न मिल्ला दिदी?
एकदमै हजुरले जस्तो भोजन ग्रहण गर्नुहुन्छ हजुरको तन त्यस्तै बन्छ, जस्तो तन बन्छ त्यस्तै मन बन्दै जाने हो। र मनले गर्नुपर्ने कार्य के हो त्यो अहिले हामीले बिर्स्यौँ। खालि मनलाई अगाडि बढाउने, हामी चाहिँ जिब्रोको दास बन्ने, आँखा लोभी मन पापी बनाउने र यो अप्राकृतिक जुन अहिले यो विगत 40-50 वर्षदेखि हामी हरेक कुरामा चाहिँ अप्राकृतिक भोजनमादेखि लिएर हाम्रो दिनचर्यामादेखि लिएर सुविधा भोग गर्नमा पनि हामी चाहिँ अप्राकृतिक जीवनशैलीतर्फ आकर्षित हुँदै गयौँ र यो प्राकृतिक शरीरलाई ती अप्राकृतिक जति पनि सुविधाका भोजनका कुराहरू छन् यो पचाउन सकेन। र यसले पचाउने भनेको हाम्रो सेलले, डिएनएले, जिनले चिन्ने भनेकै प्राकृतिक खानेकुराहरू हुन्, प्राकृतिक भोजनहरू हुन्, प्राकृतिक आहार हुन्। हजुरले जस्तो आहार गर्नुहुन्छ हजुरको विचार र व्यवहार पनि त्यस्तै हुन्छ।
यो हामी हाम्रो स्वादलाई पनि नियन्त्रण गर्ने हुँदैन। जस्तो जिब्रोले त खट्टा पिरो खोजिराखेका हुन्छ, अप्राकृतिक कुराहरूलाई बढी चासो राखिराखेका हुन्छ, मान्छेको सोख पनि त्यसैमा गइराखेका हुन्छ। यद्यपि यहाँले भन्नुभयो कि प्राकृतिक कुरा हाम्रो शरीरको लागि एक्सेप्टेबल छ, त्यो चाहिँ
एकदमै यसले पचाउनु पर्यो नि त हजुर। जिब्रो भनेको त हाम्रो 639वटा अङ्ग मध्येमा एउटा अङ्ग हो। जिब्रोलाई मात्रै त मिठो चाहिन्छ नि, हाम्रो भित्री अङ्गले त हजुरलाई कहिले पनि माग्दैन। हजुर सधैँ स्वस्थ हुने, हजुरलाई ऊर्जा दिने, हजुरलाई शक्ति दिने, हजुरलाई क्षमता दिने, सम्पूर्ण कुरा दिने नै भित्री अङ्गबाट आउँछ। जस्तै हाम्रो नाभि हो हाम्रो सबै शरीरको सेन्टर पोइन्ट। जब हाम्रो नाभिले केन्द्र छोडेर दायाँ बायाँ तल माथि 10 दिशामा जान्छ, त्यहाँबाट हाम्रो शरीरमा समस्याहरू, शारीरिक समस्याहरू देखा पर्छ। अब यो नाभि खस्किने कारण पनि हामी अप्राकृतिक जीवनशैली, अप्राकृतिक आहार विहारबाट नै सुरु हुन्छ। हाम्रो रोगको मूल स्थान नै, रोग सुरु हुने ठाउँ नै नाभि हो, तर हामीले नाभिलाई कहिले पनि ख्याल गरेका छैनौँ र यी हाम्रा भित्री अङ्गहरूले कहिले पनि हजुरलाई पचाउन नसक्ने भोजन, अप्राकृतिक भोजन यी भित्रका ती निर्दोष अङ्गहरूले माग्दैनन्। जिब्रोलाई पनि चाहिन्छ, जिब्रोलाई दिने पनि त्यही अनुसारको हामीले सिजनल कुराहरू जुन दिदीले पकाउने तरिका सिकाएको छ त्यसमा यति मिठो सुगन्धिम पुष्टिवर्धनम सहितको त्यो भोजन तयार हुन्छ। हजुरले जिब्रोलाई माया गरेर के गर्नुहुन्छ त? विकल्प दिएकै छ त दिदीले, कि त स्वाद रोज्नुहोस् कि त स्वास्थ्य। भोलि जिब्रोको कारणले गर्दा अरू अङ्गहरूलाई कष्ट भयो नि त। प्रकृतिले दिने कुरामा के छैन र हजुर? प्रकृति माताले जति पनि सिजनमा दिने कुरामा सबै कुराहरू नापेर जोखेर मान्छेलाई कति चाहिने हो, जति पनि हामीलाई चाहिने 24वटा तत्त्व हामीलाई दैनिक शरीरलाई चाहिन्छ, त्यो सिजनल कुरामा सबै हुन्छ। Vitamin, minerals, calcium, phosphorus, iron सबै तत्त्वहरू प्रकृतिले आफै भरिदिनुहुन्छ।
यो प्राकृतिक चिकित्सा आयुर्वेदकै शाखा अथवा त्यस्तो के विषयसँग मिल्दोजुल्दो छ कि फरक विषयहरू हुन्?
एकदम होइन हजुर, यो चाहिँ मूल आयुर्वेदबाटै निकालेको पञ्चगव्य चिकित्सा आयुर्वेद अथर्ववेदमा यसको व्याख्या गरिएको छ आयुर्वेदको बारेमा। पञ्चगव्य अथवा प्राकृतिक चिकित्सा भनेको चाहिँ यस्तो चिकित्सा हो जुन प्रकृतिले निशुल्क दिएका कुराहरूलाई हामीले त्यसको कुनै पनि रूप नबिगारिकन, त्यसको गुणलाई नबिगारिकन जस्तो छ त्यसलाई त्यस्तै त्यही रूपमा हामीले सदुपयोग, उपयोग र उपभोग गर्नु हो भाइ। जस्तै हजुरलाई अम्बाको बोट छ, अम्बाले फल दियो, फल जस्तो छ हामीले त्यसलाई केही पनि मोडिफाई गर्दैनौँ। ल्याउनुहुन्छ हजुरले थपक्क ल्याउने, पखाल्ने, अम्बालाई नकाटिकन दाना नै त्यो पाकिसकेपछि मजाले चबाएर नकाटिकन अक्साइड नबनाइकन त्यो फल टिपेर खानु हो। त्यो भनेको प्राकृतिक चिकित्सा। अम्बाको पत्तामा फलमा भन्दा पत्तामा अझै बढी औषधीय गुण हुन्छ। अम्बाको पत्ता हजुरको घाँटीमा केही समस्या भयो, पेटमा केही गडबडी भयो, बिहानै खाली पेट 2-3 वटा अम्बाको पत्ता, लोकल अम्बाको पत्ता खाइदिनुहोस्, त्यो पेटको गडबडी, घाँटीको समस्या, यसलाई भन्छौँ हामी एकदमै प्राकृतिक चिकित्सा चाहिँ यो हो। यसलाई हामी धुलो पनि पार्दैनौँ, यसलाई हामी पकाएर पनि खान सकिन्छ, त्यसलाई जुसको रूपमा, हरियो जुसको रूपमा पनि तयार गर्न। तर हजुरले जस्तो छ त्यसलाई त्यसरी नै चबाएर आफ्नो दाँतलाई प्रयोग गरेर खानु भने त्यो चाहिँ प्योर प्राकृतिक चिकित्सा भयो।
तर यो अहिले मैले थोरै कुरा गरेँ, यो अहिले चाहिँ विभिन्न फलफुलहरू खाने क्रममा पनि मानिसहरूले चाहिँ छिलेरै खानुपर्छ, होइन भने त्यहाँ केमिकलहरू राखेको हुन्छ, यो विविध कुराहरू भनिराखेका हुन्छन्। यसमा भिटामिन जाने अथवा यस्तो खालको त्यस्तो
गुदीमा भन्दा बोक्रामा, बोक्रामा भन्दा पातमा सबभन्दा बढी औषधीय गुण हुन्छ। हजुरले जब भित्रको बिउ र बोक्रा खानु भएन भने भगवानले अथवा सृष्टिकर्ताले, प्रकृतिले बोक्रामा सबभन्दा बढी फाइबर र प्रोटिनको व्यवस्था गरिदिनु भएको छ। र मैले त कतिपटक लाइभमा पनि सबै तरकारीहरू बोक्रासँगै पकाएर देखाएको छु। बोक्रा नखानु नै हाम्रा यी पाचनका मुख्य अङ्गहरू ठुलो आन्द्रा र सानो आन्द्रामा चाहिँ त्यहाँ मलहरू चिप्केर बस्नु हो। जति हजुरले बिउ खानुहुन्छ चबाई चबाई, प्रत्येक फलको, सलादको, सब्जीको बिउमा यति औषधीय गुण छ, जुन औषधीय गुण हजुरले चबाई चबाई बिउ खाइदिनु भयो भने सामान्य ग्यास्ट्रिकदेखि लिएर सामान्य जलनदेखि लिएर क्यान्सरसम्मको रोगहरू निको पार्न सक्ने शक्ति बिउमा छ। र त्यो बिउ, प्रत्येकको बिउ चाहिँ हामीले चबाएर खानु पर्यो। त्यसमा यति धेरै फाइबर हुन्छ। अहिले हामीले जानी नजानी यी मेजर अङ्गहरू भनेको हाम्रो ठुलो आन्द्रा र सानो आन्द्रा हो। त्यसमा मल चिप्केको छ, त्यसको भिल्लीहरूमा मल टाँसिएको छ र यसरी चल्नुपर्ने ती दुईटा अङ्गहरू अहिले निष्क्रिय भएर यस्तो भएको छ। हामीले जति बोक्रा खान्छौँ, जति हामीले बिउ खान्छौँ, तिनटै खानु भनेको बिउ भनेको ब्रह्म ऊर्जा हो, गुदी भनेको शिव ऊर्जा हो, बोक्रा भनेको विष्णु ऊर्जा, सरी शिव ऊर्जा, गुदी भनेको विष्णु ऊर्जा। यो तिनटै ऊर्जाले हरेक पदार्थ, यो वस्तुहरू बनेको छ। हजुरको शरीर पनि यो तिनटै ऊर्जाले बनेको छ र हामीले खाने भोजन पनि यो तिनटै ऊर्जा सहितको खानुपर्छ। र जति पनि अन्नहरू र दालहरू, छोपहरू छ, तिनलाई हामीले कम्तीमा पनि 8 घन्टादेखि 12 घन्टा भिजाएर ती ऊर्जाहरू जागृत गरेर खानुपर्ने हुन्छ।
यसको मतलब त्यो टुसा उमारेर अथवा भिजाएर खाएको चिजहरू अझ बढी इफेक्टिभ देखिने भयो स्वास्थ्यको लागि।
टुसा उमारेर हजुर, अब दाल त हामीले मिसाएर खानै हुँदैन रहेछ, दाल फुटाउनु पनि हुँदैन। जब हजुर दाल फुटाउनुहुन्छ, त्यसको बोक्रा फ्यालेर त्यसलाई चाहिँ चिल्लो टल्किने बनाउनुहुन्छ, त्यो हाम्रो पेटले पचाउँदैन हजुर। जति खस्रो हुन्छ, जति त्यसमा फाइबर र प्रोटिन हुन्छ, प्रत्येक दालमा प्रोटिन हुन्छ, फाइबर हुन्छ बोक्रामा, त्यो हामीले एक पटकमा एउटा दाल खाने, त्यो पनि ऋतु अनुसार नमिसाइकन सबैलाई भिजाएर उमारेर।
नमिसाइकन।
जब उमार्नुहुन्छ भने त्यसको पाचन जुन पचाउने शक्ति एमिनो एसिडमा केही प्रतिशत बाहिरै भिज्दा नै परिणत भइसकेको हुन्छ। दाल अल्टिमेटली गएर हाम्रो पेटमा एमिनो एसिडमा परिणत हुन्छ र त्यो पच्यो भने हाम्रो कलेजोलाई पनि सजिलो भयो, किडनीलाई पनि गाह्रो भएन। त्यो पचेन भने त्यही ग्यास बन्छ, अनि त्यही भोलि गएर युरिया बन्छ, युरिक एसिड बन्छ, अनि रगत बिगार्दै जान्छ। त्यहीँबाट हामीलाई घुँडा दुख्ने, अब क्रिस्टल जम्मा भयो भने युरिक एसिड भयो, अब त्यसले बाथको रूप लियो भने सारा शरीरभरि दुखाइ सुरु हुन्छ हाम्रो।
ए हाम्रो यो जनमानसमा चाहिँ सामान्य मिसाएर टुसा उमारेर खायो अझै राम्रो, त्यो स्वास्थ्यको लागि प्रोटिनयुक्त राम्रो हुन्छ भनेर भनिन्छ, त्यो चाहिँ त्यति उपयुक्त रहेनछ यसको मतलब।
त्यो मिसाउनु चाहिँ एकदम राम्रो प्रश्न होइन हजुर। जब हजुरले मिसाउनुहुन्छ भने प्रकृतिले के गरिदिनुहुन्छ भने हामीलाई प्रकृति अनुसार नै हाम्रो पेटमा त्यही अनुसारको पाचनको व्यवस्था गरिदिनुहुन्छ। हेर्नुहोस्, खानु ठुलो कुरा होइन नि, हजुरले खानुभएको कुरा पच्नु पर्यो। त्यो पचिसकेपछि मेटाबोलाइज हुनुभन्दा अगाडि नै त्यसबाट ऊर्जा, पोषण, रस लिनु पर्यो त्यो भोजनबाट। अनि सही ठाउँमा पित्तले त्यसलाई मेटाबोलाइज गरेर कहाँ कहाँ पुर्याउनु पर्ने हो पुर्याउनु पर्यो। अनि जति पनि वेस्टेज कुरा छ, स्थूल भाग छ, त्यो भागलाई सजिलै हामीले मल, मूत्र, पसिना, खकार, सिँगान के के छ त्यो रूपमा शरीरले प्राकृतिक रूपमा निकाल्नु पर्यो नि। यो तिनवटा प्रक्रिया हुनुपर्छ। हजुरले खाएको भोजन पाचन हुनु पर्यो, पाचनपछि पोषण, शरीरलाई ऊर्जा चाहिएन त हजुर, यो हाम्रो अङ्गहरूले त्यसलाई सजिलै पचाएर कुनै पनि अङ्गमा डिपोजिट हुनु भएन त्यो भोजनहरू। सेलले पनि फेरि हाम्रो सानो आन्द्राले पचाइसकेपछि अमाशयमा अक्साइड भएको भोजनलाई सानो आन्द्राले फेरि त्यही अनुसारले 2 घन्टा लगाएर पचाइसकेपछि कलेजोमा जान्छ त्यो भोजन। अनि त्यो भोजनलाई फेरि इन्सुलिनले गएर प्यानक्रियाजबाट रिलिज भएको इन्सुलिनले सबैले झिकेर फेरि सेल सेलमा हजुरको डिएनएसम्म पुर्याइन्छ, हजुरको जिनसम्म त्यो भोजन पुग्छ। अनि सेलले फेरि उसको आफ्नै सिस्टमले त्यसलाई पचाउँछ।
अनि पचाइसकेपछि त्यहीँबाट त्यही भोजनबाट नै उसले अक्सिजन पाउँछ, गुड मेटेरियल्स पाउँछ, त्यहाँ चाहिँ उसले चाहिँ ब्लड त्यहीँबाट सबै लिने हो उसले। अनि त्यो मेटाबोलाइज भइसकेपछि जति पनि शरीरले निकाल्नु पर्ने वेस्टेज छ भोलिपल्ट त्यो सजिलै निक्लिनु पर्दैन। हजुर भोलिपल्ट बिहान उठ्नु बित्तिकै 5 मिनट परमपिता परमात्मालाई आँखा उघार्नु बित्तिकै धन्यवाद दिने, यति सुन्दर दिन देख्न पाएँ, कराग्रे बसते भन्ने अहिले धेरैले मन्त्र वाचन गर्नुहुन्छ। त्यस पछाडि भान्सामा जाने, मनतातो पानी गर्ने, माटोको गाग्रो, तामाको गाग्रो, पित्तलको गाग्रोको पानीलाई यी तिनवटा पात्रहरूमा राखेको पानी त्यति नै अक्सिजनमय, त्यति नै हजुरलाई चाहिने मिनरल्सहरू त्यो भाँडाले आफै थपिदिनुहुन्छ। अनि त्यसलाई मनतातो गर्ने, पूर्वतिर फर्केर 3-4 ग्लास मनतातो पानी खाने, टुक्रुक्क बसेर सकिन्छ भने त्यस पछाडि हजुर गएर शौचालयमा टुक्रुक्क बसेर दिशा गर्ने। हजुर पिसाबभन्दा अगाडि दिशा सर्लक्कै निक्लिनु नै हजुरको यो ठुलो आन्द्रा साफ हुनु नै पेट साफ बिमार माफ भनिन्छ। सर्लक्क निस्किनु पर्यो, हिजो खाएको खाना भोलि डिपोजिट नहोस्। र हजुरले टोयलेट गरिसकेपछि मलाशयमा दिशा अड्के जस्तो भएर शरीर भारी भयो भने के काम लाग्यो र, त्यो सर्लक्कै निक्लिनु पर्यो। यो तिनवटा प्रक्रिया हाम्रो शरीरले यदि हजुरले प्राकृतिक भोजन दिनुभएको छ भने उसले प्राकृतिक तरिकाले नै यो सबै प्रक्रियाहरू गरिदिन्छ, हामीले केही पनि गर्नु पर्दैन। शरीरलाई त हामीले सपोर्ट गर्ने हो, शरीरको भाषा बुझ्ने हो। हजुरको के प्रकृति छ? मेरो प्रकृतिले फ्यानमा बस्नु हुँदैन, म वात प्रकृतिको मान्छे हो, अझै डाइरेक्ट त बस्नै हुँदैन। र म जहाँ पनि म एउटा प्राकृतिक प्राणी हो, मलाई प्रकृतिले गर्मी दिनु भने म स्वीकार्छु, विकल्प छैन नि हजुर त्यसको। वर्षा भयो भने अघि हामी आउँदा अब आँखै नदेखिने पानी आयो, सबै आत्तिनु भयो, सबैतिर पानी छिर्यो, अनेक थोक भयो, म मात्रै शान्त भएर बसेँ। किनभने मलाई त्यति खुसी लाग्यो कि प्रकृति माताले मलाई स्वागत गर्नुभयो यो दिव्य ठाउँमा आउनको लागि। यति मुसलधारे पानी पर्यो, मेरो छेउछाउमा मेरो पतिदेव र भाइ हुनुहुन्थ्यो, आत्तिनु भयो पानीले, तर मैले छोडिदिनु न, प्रकृतिले हामीलाई स्वागत गर्नुभएको। इन्द्रदेव पनि खुसी हुनुभयो, किनभने दिदीले प्रकृतिभन्दा परतिर, गौमाताभन्दा परतिर, प्राकृतिकभन्दा परतिर कुरा गर्दैन, मलाई स्वागत गर्नुभएको।
धेरै धेरै धन्यवाद दाजु। मैले अघि नै हजुरले यो पञ्चगव्य भन्ने एउटा शब्द उच्चारण गर्नुभएको थियो। यो प्राकृतिक चिकित्सा र पञ्चगव्य के यी सामञ्जस्य विषयवस्तुहरू यो चाहिँ यसको विषयमा के स्पष्ट पारिदिनुहोस् न।
एकदमै मूल आयुर्वेदमा नै आयुर्वेदका कुराहरू र पञ्चगव्यका कुराहरू उल्लेख गरिएको छ। पञ्चगव्य भनेको गौमाताबाट प्राप्त, जो सृष्टिको मूलमा, सनातन संस्कृतिको मूलमा, मूल आयुर्वेदको मूलमा, मानव सभ्यताको सृष्टि अगाडि नै गौमाता सृष्टि गरिदिएर, समुद्र मन्थनबाट गौमातालाई सृष्टि गरिदिएर मानव सुरक्षा कवचको लागि र पञ्चमहाभूत पर्यावरण सुरक्षा कवचको लागि पहिला स्वास्थ्य सुरक्षा कवचको रूपमा गौमाता दिनुभएको थियो। हजुरको शरीर 5वटा तत्त्वले बनेको छ। यो पर्यावरण ब्रह्माण्ड पनि पञ्चतत्त्वले बनेको छ, पञ्चमहाभूतले। गौमाताका पञ्चगव्यहरू, यो तीनवटा कुराहरू जब हाम्रो शरीरले हाम्रो शरीरको पञ्चतत्त्व सन्तुलन गर्नको लागि जब हामीले गौमाताका ती गव्य पञ्चगव्यहरू चाहिँ भक्षण गर्न पाउँछ।
के के आयो दाजु यसमा?
प्रत्यक्ष तीनटा हुन्छ, गौत, गोबर र दुध। अप्रत्यक्ष अरू अहिले 12वटा गव्यहरू पुर्याउनु भएको छ हाम्रो गुरुदेवले। त्यसमा दही एउटा गव्य भयो होइन, दुधबाट बन्ने अर्को उपगव्य हो। दही पछि नौनी निस्किन्छ, नौनी सँगसँगै मोही निस्किन्छ, यी उपगव्य हुन्। त्यस पछाडि नौनीलाई हामीले खारेर, यो फलामको कराईमा खारेर तयार गरेको घिउ अर्को उपगव्य हो। अब अरू गोबरबाट प्रत्यक्ष भनेको गोबर, दुध र दही के अरे गौत हो। गोबरबाट अर्को 3-4वटा उपगव्यहरू अहिले बनाउन थालेको छ। एउटा गोमय भस्म भनिन्छ, त्यही गौमाताको गोबरलाई बिहानै ब्रह्ममुहुर्तमा हातमा थापेर अथवा कुनै यो काठको पात्रमा, सिसाको पात्रमा र यो पातमा थापेर त्यसलाई चाहिँ शुद्ध गरिन्छ र त्यसलाई गुइठा बनाएर त्यसलाई भस्म बनाइन्छ वैदिक विधिबाट, जसले चाहिँ हामीलाई प्राणवायुको पूर्ति गराउँछ र हाम्रो शरीरको पृथ्वी तत्त्व, यो बाहिरको भौतिक शरीर भनेको हजुरको मांसपेशी, नसा, हड्डी, यो सबै अङ्गहरू यो भनेको पृथ्वी तत्त्वबाट बनेको र प्राणवायु पूर्ति गराउने र जति पनि मोबाइलबाट, यो विद्युतबाट, सूर्यबाट आउने विकिरणहरूबाट बचाउने काम गर्छ। अर्को अहिले हामीले गोमय दन्तमञ्जन बनाएको छौँ, हाम्रो दाँतको सुरक्षाको लागि, मजबुतको लागि गोमय दन्तमञ्जन, त्यो गुइठाबाट गुइठालाई जलाएर र प्राकृतिक कुराहरू जोडेर बनाइन्छ। अर्को अहिले हामीलाई गुरुले चाहिँ यो गोमय घनबट्टी पनि बनाउन सिकाउनु भएको छ, जसलाई चाहिँ गोबरलाई हातमा थापेर त्यसको रस निकालेर गौतमा पकाएर त्यसलाई घनबट्टीको रूपमा, अनि मैले चाहिँ त्यसलाई नयाँ रूप दिएर भस्म पनि मिश्रण गरेर घिउ लगाएर गोमय घृत घनबट्टी, अझै त्यसमा अर्जुन थप गरेर अर्जुनको धुलो, जुन अर्जुनको छाल भन्छ, त्यो अर्जुनको रुखबाट निकालेको बोक्राको धुलोलाई पनि मिसाएर गोमय अर्जुन घृत घनबटी निकालेको छ। त्यसले हाम्रो मुटु र रगतलाई पनि सुरक्षा गर्यो र हजुरको शरीरको यो पृथ्वी तत्त्वलाई पनि सन्तुलन गर्नलाई। अब अर्को यो 10वटा उपगव्य भयो, कतिको याद गर्नुभयो। त्यस पछाडि अर्को 2वटा उपगव्यहरू गौमाताबाट पाउन सकिन्छ। जब हजुर गौमाताको सामिप्यमा जानुहुन्छ, 22 फिट परदेखि नै गौमाताको शरीरबाट एउटा यस्तो प्रकारको औरा मानव र अरू जीवको चाहिँ 3 फिट अथवा 1 मिटरमा पाइन्छ भने त्यो औरा गौमाताको चाहिँ 22 फिट परदेखि नै त्यो औरा प्राप्त हुन्छ। त्यहाँ जाँदा जाँदै नै हजुर जति रिसाएर जानुभएको छ भने पनि हजुरलाई गौमाताको त्यो औराले सकारात्मक बनाउँछ, रिस पनि हराउँछ र हजुर एकदमै ऊर्जावान हुनुहुन्छ। र अर्को उपगव्य भनेको जब गौमातालाई गएर हजुरले ढाडमा यसरी सुमसुम्याउनुहुन्छ, त्यतिखेर उनको शरीरबाट भाइब्रेसन आउँछ, कम्पन आउँछ। त्यो कम्पनले हजुरको शरीरको पञ्चतत्त्व सन्तुलन गर्छ। यो 12वटा उपगव्यहरू अहिले हाम्रो पञ्चगव्य विश्वविद्यालयले यो सुरु गर्नुभएको छ। हामीले पनि यही 12वटा उपगव्यमै वरिपरि रहेर
5वटा गव्य भए तापनि यसका उपगव्यहरू चाहिँ
प्रमुख 3टा हो, अरू सबै उपगव्यमा पर्छ।
अनि 3टालाई पञ्चगव्य शब्द शाब्दिक कुराहरूमा केही
त्यो 3टा प्रत्यक्ष भयो। अनि दुधबाट बनाउँछौँ त हामी, त्यसलाई दही जमाएर दही बनायो, अनि मथेर हामी मोही र घिउ निकाल्छौँ नि त भाइ। अब पञ्चगव्यमा दही पर्यो एउटा, अनि घिउ पर्छ अर्को, 3टा त प्रत्यक्ष भइहाल्यो। त्यसमा हजुरको शरीर पृथ्वी, जल, अग्नि, वायुले बनेको छ। अनि बाहिरको यो वायुमण्डल, ब्रह्माण्ड, पर्यावरण पनि यही 3-5वटा महाभूतले बनेको छ। पृथ्वी, जल, अग्नि। माटो भनेको पृथ्वी, जल पानी भइहाल्यो, अग्नि सूर्यदेव भइहाल्नुभयो, वायु यही भयो, आकाश यही हो। हजुरको शरीर पनि यही छ। गौमाताको गोबरलाई पृथ्वी तत्त्व भनिन्छ, गौतलाई वायु तत्त्व भनिन्छ, दुधलाई जल तत्त्व भनिन्छ, घिउलाई अग्नि तत्त्व भनिन्छ र मोहीलाई आकाश तत्त्व भनिन्छ। र यो हजुरको शरीरको जब पञ्चतत्त्व असन्तुलन हुन्छ, पञ्चमहाभूत पर्यावरणको सन्तुलन गर्ने पनि गौमाताकै पञ्चगव्य हो। र हजुरको शरीर केवल केवल मानवको लागि हो, गौमाता अरूको लागि होइन, जीवजन्तु सबैको लागि हो, तर चाहिने भनेको पञ्चगव्य मानवको लागि मात्रै हो। हजुरको शरीरको जब पञ्चतत्त्व असन्तुलन हुन्छ, गौमाताका ती दिव्य पञ्चगव्य सेवन गर्ने हो। अनि सन्तुलन भएपछि हामी रोगमुक्त हुन्छौँ।
आधुनिक जीवनशैली, आधुनिक चिकित्साले यो पञ्चगव्य अथवा यसका तत्त्वहरूलाई खासै स्वीकार गरेको देखिँदैन।
हजुर, देखिँदैन।
होइन दाजु? देखिँदैन।
बोलौँ म अब।
त्यही त हजुर, प्लिज।
हो, पञ्चगव्य, आयुर्वेद, प्राकृतिक चिकित्सा भनेको मानव जन्मिँदा सँगसँगै लिएर आएको यो हाम्रो नैसर्गिक चिकित्सा पद्धति हो, यो हाम्रो जन्मसिद्ध चिकित्सा पद्धति हो, यो सामान्य होइन। यो हाम्रो जिनमा दौडेको छ। गौमाता र आयुर्वेद हाम्रो जिनमा छ, हाम्रो डिएनएमा छ, हाम्रो नसा नसामा दौडेको कुराहरू यो लाखौँ वर्षदेखि सनातनी रूपमा चल्दै आएको हो, वैदिक कालदेखि, अहिले होइन हजुर। अब यो यस्तै अवस्थामा पुग्नुपर्ने थियो। एलोपेथी सुरु भएको कति भएर 250-300 वर्ष भयो, त्योभन्दा अगाडि त यही थियो त। अझै यो तीव्र रूपमा एलोपेथी सुरु भएको त 20-30 वर्ष भयो। त्योभन्दा अगाडिसम्म हामीले नै पनि पेट दुख्दा तितेपाती सुँघ्ने, टाउको दुख्दा तितेपाती सुँघ्ने, यहाँ काट्दा टिन्चर झारको त्यो ऊ लगाउने, हामीले नै पनि जुका पर्यो भने खरानी भिजाएर खुवाउने हामीले सम्म भोगेको, मैले त प्रत्यक्ष भोगेको। अब वैद्यले गर्नुहुन्थ्यो, धामी झाँक्रीले गर्नुहुन्थ्यो, जिल्लामा एउटा हेड कन्स्टेबल हुन्थ्यो एचए। भनेपछि अहिले हामीले सबै सनातनी कुराहरू हाम्रा परम्पराका कुराहरू, हाम्रा प्राकृतिक कुराहरूबाट हामी टाढो भएर नै अहिले हामी खालि रोगको सेरोफेरो मात्रै घुम्ने भएको होइन त? के यो शरीर रोगी बनाउनलाई दिनुभएको? मानव बाहेक यो धरतीमा अरू को रोगी छ लु भन्नु त?
अवश्य पनि।
कोही छ? कोही बन्द कोठामा बस्छन् मानव बाहेक? सबै स्वतन्त्र, जुत्ता लाउँछन्, उनीहरूको कपडा छ, भान्साघर छ, भोजन पाक्छ, जागिर छ, खेतीपाती छ। को अकालमा मरेको छ? को रोगले मरेको छ? को शोकले मरेको छ? कसलाई चिन्ता छ? उनीहरू आफूलाई भरोसा गर्छन्, आफूलाई माया गर्छन्, वर्तमानमा बाँच्छन्, आफूलाई विश्वास गर्छन्। कसको कुरा काटेर हिँड्छन् उनीहरू भन्नु त? उनीहरू कति प्राकृतिक छन्। प्रकृतिले जे गर भनेको छ त्यही गर्छ, गर्दैन? प्रकृति विरुद्ध जान्छ उनीहरू? मानव बाहेक को गएको छ प्रकृति विरुद्ध भन्नु त? कसले बनायो ग्लोबल वार्मिङ? बनाउने को? अनि मान्छेलाई मात्रै गर्मी हुने, अनि मान्छे सारा कोठा थुनेर एसी र फ्यानमा बस्ने। प्राकृतिक हावा चाहिँ चाहिँदैन मान्छेलाई। के दिन्छ यो एसी र फ्यानको हावाले भन्नु त? हजुरलाई अक्सिजन चाहिँदैन? कहाँबाट पाउनुहुन्छ अक्सिजन? यो निःशुल्क हावाको चाहिँ मूल्य छैन कसैलाई। निःशुल्क मूलको पानीको, यत्रो अमृत पानीको छैन। जारमा पानी बेच्ने भयौँ, पानी पनि बेच्नुपर्छ, हावा पनि बेच्नुपर्छ। अरू कुन प्राणीलाई खरिद गर्नुपर्छ यी कुराहरू भन्नु त? उनीहरू बाँचेका छैनन् लु भन्नु त। यो धरती बिगार्ने को, पर्यावरण बिगार्ने को भन्नु त? ल त, रासायनिक मल हाल्ने, सबै एन्टिबायोटिक धरतीमा हालिएन। जर्सीको मल त्यो मल हो, ब्रोइलर कुखुराको मल मल हो, त्यो ब्रोइलर बोका खसीको मल हो। यो पृथ्वी पुरै बायोटिक छ, जैविक हो, यो प्राकृतिक हो। हजुरको शरीर त्यही हो, गौमाता त्यही हो, प्रकृति माताका सम्पूर्ण कुराहरू बायोटिक हुन्। बायोटिक शरीरलाई बायोटिक चाहिँदैन। सबै रासायनिक मल हाल्ने अनि धरतीबाट अग्नि निकाल्ने अनि गर्मी भएर एसी चाहिने हामीलाई। गाडीभरि एसी, घरभरि एसी, पुरा झ्याल बन्द। कहाँ पुग्यो मानव लु भन्नु त? के हुन्छ भोलि विकराल स्थिति मानवको स्वास्थ्यको। अनि हामीलाई कति सजिलै एन्टिबायोटिक गोली, कसैलाई सोध्नु पर्दैन। गौत खान चाहिँ हामी डराउँछौँ। यो विडम्बना छ। यो यसमा हामीले मान्छे यदि बदलिँदैन भने, प्राकृतिक बन्दैन भने, उसका दिनचर्या प्राकृतिक हुँदैन भने विकराल अवस्था आउँछ। ढिलो चाँडो कसैले म अहिले स्वस्थ छ भने हुँदैन। शरीरले त चार्ज गरेरै छाड्छ, हेर्नुहोस्, छोड्दैन शरीरले। यो दावा हो मेरो, हेर्नुहोस्।
अवश्य पनि दिदी, प्रकृतिलाई चुनौती दिएर सकिँदैन भन्ने हामीले बुझेका छौँ र पनि मानिस त्यसमा अझै आफूलाई चाहिँ पछाडि पार्न चाहँदैन, अझै पनि चुनौती दिने प्रयास गरिरहेका छ।
दोष कसैलाई पनि नदिनुहोस्, कसैको गल्ती पनि देखाउने होइन, दोष पनि आफूले गर्ने हो, सक्ने हो। हजुर अरूको पछि लाग्नुभयो भने कहिल्यै पनि हजुर, if you try to please everyone you will please no one भनिन्छ। कसैलाई खुसी पार्ने होइन, सब अरू प्राणी जत्तिकै मान्छे पनि स्वतन्त्र हुनुपर्छ। कसैको अधीनमा खटनमा मेरो शरीरको मालिक म हो, म नोकर पनि मेरो शरीरको लागि मै हो, मलाई लाज लाग्दैन, म मालिक पनि मेरो शरीरको लागि। जब स्वस्थ छ भने मेरो शरीरको लागि मालिक र नोकर मै हो, मलाई कसैले खटन गर्नु पर्दैन, मेरो इच्छा अनुसार म चल्ने हो। हामी त खालि अर्कालाई चियो चर्चा गर्यो, अर्काको खोजी नीति गर्यो, अर्काकै खोनकोत्रो, कहिल्यै आफूलाई फर्केर हेर्नुहुन्न। मैले मेरो आत्माले के चाहेको छ, मेरो शरीरले के चाहेको छ, म फिट एन्ड फाइन छु कि छैन, मेरो शरीर हेल्दी छ कि छैन। हेल्दी हुनको मापदण्ड के के हो? हजुरलाई आनन्दको 7-8 घन्टाको निन्द्रा, 9 9:30 बजे निन्द्रा, बिहान बेलुका 5 बजीभित्रमा भोजन ग्रहण गरिसक्ने, 9 9:30 4 घन्टाको ग्यापमा निन्द्रा। अनि हजुरले भोलि बिहान मजाले 3-4 ग्लास मनतातो पानी खाएपछि हजुरलाई मजाले सर्लक्क पेट साफ हुनु पर्यो। पेट साफ गरिसकेपछि बिहान शौचालयबाट निस्किसकेपछि यो पेट करङमा पुग्नु पर्यो। अनि हजुरले 8:30देखि 9को बिचमा भोजन गर्ने बेलामा आन्द्राबाट भोक लाग्नु पर्यो, मन शान्त हुनु पर्यो, आफूलाई एकदमै आनन्दित फिल गर्नु पर्यो, दिमाग त्यतिकै शान्त हुनु पर्यो, कसैको कुरा गर्नु नपरोस्, कसैको पछाडि लाग्नु नपरोस्, आफैले आफैलाई नै सबै कुराले सर्वसम्पन्न आफैभित्र छ, सम्पूर्ण म भित्रै छ, ब्रह्माण्ड यहीँभित्र छ, भवसागर यहीँभित्र छ, सारा संसार यहीँभित्र छ। अनि बिहान आनन्द।
हजुर योगा गर्ने होइन नि, हजुर योग गर्ने हो। ध्यान गर्ने भनेको हजुरले गर्ने प्रत्येक कर्ममा हजुरको त्यहाँ 100% ध्यान त्यहाँ हजुरले लगाउनु पर्यो। भोजन बनाउँदा होस्, जे कर्म गर्दा होस्, भोजन खाँदा होस्, जे गर्दा पनि हजुरको 100% ध्यान त्यहाँ हुनु नै ध्यान गर्नु हो। योग त गर्नुपर्छ, शरीर चलाउनु पर्यो, शरीरलाई शरीरसँग चलाउने हो। अहिले हामी खालि हाम्रो शरीरलाई अन्यत्र साधनबाट हामी चाहिँ स्वस्थ बनाउन खोज्छौँ, त्यो पर्दैन हजुर। हजुरले ताली पिट्दा मात्रै, पैताला कुट्दा मात्रै, यो शरीरलाई कुट्दा मात्रै, यो शरीर यसरी चलाएर यसरी गरेर यसरी थप्की मार्दा मात्रै हजुरको शरीरले कति हलुको महसुस गर्छ।
प्राकृतिक चिकित्सा, आयुर्वेद, पञ्चगव्य यी हाम्रो शरीरको लागि, हाम्रो जीवनशैलीका यति महत्त्वपूर्ण हुँदाहुँदै पनि आधुनिक मानिस किन यो भ्रमित भएर बाँचिरहेको होला दिजु? किन आयुर्वेदका विषयमा, प्राकृतिक चिकित्साका विषयमा हामीले यी भ्रमहरू चिर्न नसकेको होला जस्तो लाग्छ यहाँलाई?
अहिलेको त त्यही भयो त, भोजन हाम्रो त्यही शैली भयो। हामी बिस्तारै 20, 30, 40 वर्षदेखि यता बिस्तारै हामी पश्चिमाको चक्रव्यूहमा फस्दै गयौँ।
दिजुले एउटा त्यो पोडकास्टमा बोलिरहनु भएको थियो, हाम्रो भान्सा नै रोगको घर हो, हाम्रा रोगहरू।
स्लो पोइजन त्यसैले बिस्तारै आफूबाट बदलिँदै जाने, आफू समाजको उदाहरण बनिदिँदै जाने, उहाँहरूलाई नटेर्नेहरूलाई नमान्नेहरूलाई पछि लागेर भन्ने होइन। जसले भित्रबाट फिल गर्नुहुन्छ उहाँले आफै नतिजा पनि निकाल्नुहुन्छ, उहाँहरूलाई भन्ने नै होइन, त्यो कुरा उहाँहरूलाई सुपाच्य हुँदैन। त्यसैले मैले लाइभमै पनि भन्छु त, सबैलाई लीला दिदी चाहिँदैन नि। लीला दिदी चाहिने भनेको जो प्राकृतिक बन्न चाहने, जो 100 वर्षसम्म चाहिँ स्वस्थ शरीर बनाएर बाँच्न चाहने, जो प्रकृतिलाई माया गर्ने, धरती मातालाई माया गर्ने, पञ्चम महाभूतमा रमाउन चाहने व्यक्तिलाई मात्रै लीला दिदी चाहिन्छ। लीला दिदी नचाहिनेहरूलाई कसैले पनि जबरजस्ती गरेर नल्याउनु होला, उहाँहरूलाई देखासिकी गरेर। हजुर भित्रबाट जल्नुहोस् प्राकृतिक बन्नलाई, भान्सा बदल्नलाई। भान्सा नै त हो नि हजुर, हजुरको नाभि केन्द्रमा आउनको लागि पनि, हजुरको शरीरको पञ्चतत्व त्रिदोष सन्तुलन हुनको लागि पनि, हजुरको मन शान्त हुनलाई पनि, हजुरलाई आनन्दको निन्द्रा दिनलाई पनि, हजुरले गर्ने कर्म पवित्र शुद्ध बनाउनको लागि पनि हजुरको आहार भोजन नै हो। भौतिक शरीर चल्ने भनेको त भोजनले नै हो। त्यसैले हामीले बदल्ने अब भान्साबाट, भान्सा बदलेर हामी स्वस्थ हुने, बिस्तारै 3 महिना, 5 महिना, 7 महिनामा त्यो जब हजुरको अप्राकृतिक ती टक्सिनहरू, ब्लकेजहरू, वेस्टेजहरू, मलहरू प्राकृतिक भोजनले, प्राकृतिक भाँडाले, प्राकृतिक यी नुन तेलहरूले निकाल्दै लान्छ, शरीर सजिलो हुँदै जान्छ, हजुर अन्तर्मुखी बन्दै जानुहुन्छ। त्यस पछाडि पञ्चगव्य आवश्यक हो भने खाने, आवश्यक छैन भने नखाँदा पनि भयो। मेरो अनुरोध सबैको घरमा अब मैले फेरि गौमाता देख्न पाऊँ, नन्दी महाराज।
एकदमै धेरै धेरै धन्यवाद दिजु। यहाँप्रति हामी यो प्राकृतिक चिकित्सालाई
मेरो अनुरोध यही पोडकास्टबाट हजुरले स्वस्थ शरीर, प्राकृतिक शरीर, निरोगी शरीर खोज्ने हो भने धरती माताबाट शुद्धिकरण गर्नुपर्छ हजुर। हजुरले धरतीबाट आएकै कुराले ती खाद्यान्नहरू, अनाजहरू भयो, गेडागुडी भयो, सागसब्जी भयो, सबै कुरा हामीले हावामा फलाउन सक्दैनौँ। धरती माताबाट शुद्धिकरण सुरु गरौँ। मानवको पहिलो परम धर्म स्वधर्म, धरती माता, प्रकृति माता नबिगार्ने पर्यावरण। त्यस पछाडि त हजुरको शरीर त्यत्तिकै स्वस्थ भइहाल्छ नि त। त्यहाँबाट आएका कुराहरू प्राकृतिक भाँडामा दिदीले अहिले तेल नडढाउनु, नुन नपकाउनु, टमाटर नपकाउनु भनेर सिकाएको छ। पुस्तकमा पनि लेखिदिएका छौँ। मेरो कति लाइभ भिडियोहरू छ र कति मैले लाइभ भिडियोहरू र लाइभ मेरो पेजमा पनि मैले भन्ने गरेको छु। यसरी हामीले जीवित तरिकाले ती भोजनहरूलाई सेवन गर्यो भने ती जीवित भोजनले सधैँ हजुरलाई जीवित बनाइहाल्छ नि त, भित्रैबाट जाग्नुहुन्छ।
धेरै धेरै धन्यवाद दिन्छु। मैले अब हजुरले यति महान कार्यमा आफूलाई तल्लीन बनाइरहनु भएको छ। म दर्शकहरूमाझ यहाँको व्यक्तिगत जीवनका विषयमा केही थोरै जिज्ञासा राख्न चाहेको हुँ र यहाँले कसरी आफूलाई प्राकृतिक चिकित्सा र पञ्चगव्यको क्षेत्रमा आफूलाई अगाडि सार्नुभयो, यस विषयमा पनि थोरै अलिकति हाम्रा दर्शकहरूमाझ चाहिँ यो विषयलाई राखिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद। हुन त अब यो प्रारब्ध पनि होला। मलाई चाहिँ पहिलेदेखि नै यो परीक्षण गर्नु, शरीरको यो चेक जाँच गर्नु, गोलीहरू खानु मलाई एकदमै मन नपर्ने व्यक्ति थिएँ म। इमर्जेन्सी पर्दा मात्रै जाने। म एकपटक हस्पिटल गएको हो मलाई टाइफाइड भएको बेलामा। र पछि मेरो चाहिँ अब चाहना नै यो प्राकृतिक शरीरलाई यो प्राकृतिक कुरै चाहिन्छ होला हौ। मेरो श्रीमानले जाउँ न त्यहाँ निःशुल्क परीक्षण हुँदैछ भन्दा म जाँदैन थिएँ, मलाई मन पर्दैन थियो। यो शरीरलाई त्यस्तो कुराहरू पनि चाहिन्छ होला र भनेर म यो क्षेत्रमा नलाग्दै थिएँ। अनि पछि मैले नथाहा पाएर अब मेरो सानै उमेरदेखि नै यहाँ ग्यास सुरु भयो। मेरो पित्तमा चाहिँ अब यति स्टोन रहेछ। त्यो पित्त मैले फ्यालेँ 62 सालमै। त्यो फ्यालेपछि मेरो पाचन लगभग डामाडोल भयो। त्यहीँबाट मेरो अब बाथ बढ्दै गयो, अनेक पाचन बिग्रेपछि पाचन बिग्रियो। पछि फेरि हामी चाहिँ यो सप्लिमेन्टतर्फ आकर्षित भयौँ। यो केही हदसम्म प्राकृतिक भनेर भेस्टिज भन्ने कम्पनीबाट सुरु गरेँ। त्यहाँका केही कुराहरू पनि आफूले पनि खाएँ, अरूलाई पनि खुवाएँ। त्यस पछाडि जोडिँदै जोडिँदै जाँदा नेचर नेस्ट भन्ने एउटा संस्था, जसले चाहिँ आयुर्वेदिक कुराहरू, यो गोर्खा आयुर्वेद कम्पनीको सामानहरू बेच्थे, जसले गुर्जो चिया भनेर ल्याउनु भएको थियो। त्यो गुर्जो चियाले चाहिँ हाम्रो चाहिँ सञ्जीवनीको काम गर्छ, त्रिदोष शमन गर्छ, क्यान्सरसम्मको समस्याहरू समाधान गर्छ भन्नुभएपछि अनि मैले त्यो गुर्जो चियाहरू, त्यहाँको राम्रो महहरू मगाएर खाएँ। पछि त्यसैमा लागेर केही समय काम गरेँ। अनि यसमा काम गर्दै जाने क्रममा त्यहाँ मेरै एउटा पार्टनर बहिनी चन्द्रकला मार्फत चाहिँ म यो पञ्चगव्यमा, जडीबुटीमा नरेन्द्र हमाल भन्ने हामीलाई पहिला यो ज्ञान दिने गुरु हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न। त्यहाँ जाने अवसर पाएँ र त्यहाँ गएर क्लास लिएँ। त्यहाँ सुन्दाखेरि मलाई सबै अचम्म लाग्यो कि उहाँले त कुकर फ्याल्नुहोस्, सम्पूर्ण रिफाइन कुराहरू फ्याल्नुहोस्, भान्साबाट तपाईँहरूले अब बदलिनुपर्छ भन्नुभयो। छक्क परेँ, कुकर कसरी फ्याल्ने, आइरन कसरी फ्याल्ने भन्दै गएँ। त्यस पछाडि त्यहाँ सुनेर आएँ मैले त्यो क्लास। अब मलाई त कुकर फ्याल्नु, यो रिफाइन कुराहरू फ्याल्नु त मलाई त लोभ लाग्यो सुरुमा त, कसरी फ्याल्ने होला भने। अनि 81 त्यही साउन महिनामा मैले गएर 12 गते क्लास लिएँ। साउन महिना बाथ बढ्ने महिना रहेछ। अनि मलाई चाहिँ त्यतिखेरै मैले दिउँसो नुहाएको थिएँ। अब नुहाएपछि मलाई एक त छोरो उडाएँ अस्ट्रेलिया। अब छोरो उडाउँदाको पनि मलाई अब मन त्यति नै विक्षिप्त भयो। अब एउटा एक्लो छोरो अस्ट्रेलिया उडिदियो, के खायो होला, कहाँ बस्यो होला भन्ने भयो। त्यहीँबाट पनि मनबाट हो धेरै रोग आउने त हामीलाई, त्यसले तनाव दिइरहेको थियो। त्यता गयो, गुरुले उहाँले झन् अर्कै कुराहरू सिकाउनु भयो, प्राकृतिक तरिका, प्रकृतिसँग टाढो भयो, धरती मातासँग मिट्टीसँगको सम्बन्ध हाम्रो विक्षिप्त भयो, यस्तो सिमेन्टेड घरमा बस्ने, मार्बल लगाउने भनेर उहाँले भन्नुभयो। अनि मेरो त पित्त फ्यालेको छु त गुरु भने, पित्त फ्याल्ने मान्छे जिन्दगी स्वस्थ हुँदैन, पाचन ठिक हुँदैन भन्नुभयो। अनि अर्को डर भरियो मलाई पित्त फ्यालेको, मलाई त के माया यो अङ्गको फ्याल्दा के हो गर्छ होला भन्ने जस्तो लागेको थियो। त्यहीँबाट त्यताबाट पनि मानसिक रूपमा म दोहोरो डरको चपेटामा परेँ, छोरोको तनाव एकातिर, अर्को गुरुले त्यसो भन्नुभयो। अनि त्यो गर्दा गर्दै मैले दिउँसो नुहाएको थिएँ, नुहाएपछि तेल मालिस गर्नुपर्ने रहेछ बाथवालालाई, त्यो थाहै थिएन। सुत्केरीमा पनि तेल मालिस गरिनँ, पढाउन जान्थेँ गनाउँछ भनेर तेललाई हेला गरेँ, कत्रो औषधि रहेछ तेल मालिस त। अनि राति म 9:30तिर सुतेँ, झपक्क निदाएँ 10-15 मिनट। अनि एकैचोटि झसाङ्ग बिउज्यो त मुटु ढुक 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 थाम्नै नसक्ने भयो क्या मुटु त, एक्कासी बाथ बढ्यो मलाई। भात पनि फेरि ढिलो खाने त्यतिखेर त, अहिले त हामी घाम अस्ताएपछि खाँदै खाँदैनौँ, अब आज बेलुका त मेरो भोजन नै हुँदैन। अनि 8-9 बजे पनि हामी त भोक लाग्यो भने भोक नलाग्यो भने भोजन गर्ने। अनि त्यसो भएपछि हस्पिटल गयो, रोग पत्ता लागेन। पछि अनि मैले मेरो श्रीमानलाई सोधेँ म कहाँ जाने त भन्दा केही परीक्षण जाँच गर्दा पनि केही पनि देखा परेन। अनि त्यहाँ गएर चाहिँ त्यो एउटा जर्मन प्रविधिकोले एनालाइज गर्दाखेरि बाथ बढेछ मेरो शरीरमा, कोलेस्ट्रोल त्यहाँभन्दा माथि बढ्ने ठाउँ थिएन मेरो शरीरमा, ब्याड कोलेस्ट्रोल, टिजी, त्यस्तै पेटमा चाहिँ अब आइबिएस लेभलमा पुगेछ, ग्यास्ट्रिक इरिटेबल बोल्ड सिन्ड्रोम भन्छ। त्यो चाहिँ नाभि मेरो खस्केर यहाँ कब्जियत एकदमै अत्यधिक, नाभि खस्किसकेको थियो। अहिले त मेरो नाभि केन्द्रमा छ, यहाँ थियो। अनि अब आँखा त्यति नै कमजोर भएको थियो, सबै कुनै पनि अङ्गहरू मेरो सकुशल थिएन। अनि उहाँले त्यहाँबाट मलाई ल तपाईँले यस्तो यस्तो गर्नुहोस् भन्नुभयो। माटोको भाँडा ल्याइयो, बिस्तारै बदल्दै गयो भान्सा, खाँदै गयो। मलाई त एक हप्तामा नै मैले त्यहाँबाट त्यो अर्जुन घनबट्टी अनि गहुँ, भस्म, मोही, ज्वानो, त्रिफलाहरू यसरी नै हामीले चाहिँ अब त्यो घन्टा घन्टामा खानु पर्थ्यो, जमरा जुस ल्याएर खाएँ। त्यस पछाडि मलाई हप्ता दिनमै राम्रो भयो। अनि उहाँले चाहिँ त्यतिखेर हामीले इन्डियाबाट ल्याउनु पर्थ्यो, भारतबाट यो पञ्चगव्य नेपालमा बन्दैन थियो। अनि उहाँले एक हप्तामै मलाई इन्टरभ्यू लिएर उता पठाइदिनु भयो।
मलाई सजिलो भएको कुराहरू सबै मैले भने। त्यस पछाडि 3 महिना नभन्दै म चाहिँ स्वस्थ भएँ। 3 महिना सकिने बित्तिकै त्यस पछाडि हामी उहाँ गुरु, मेरो श्रीमान, हामी चाहिँ एउटा ग्रुपै टोली लिएर अनि नेपालका पूर्वी क्षेत्रका 40-45वटा जिल्लामा हामी यो सम्बन्धी सचेतना, स्वास्थ्य परीक्षण गर्दै, पञ्चगव्य दिँदै हामी चाहिँ अगाडि बढ्यौँ। र पञ्चगव्यले जुन ममा परिवर्तन ल्यायो, मेरो स्वास्थ्यमा कायापलट गरायो, मैले सबै आफूले गुमाएको कुराहरू पाएँ। अनि चस्मा पनि उतारेँ मैले, 37 वर्ष लगाएको चस्मा। अनि यति सम्भव हुँदो रहेछ, यति सजिलो भान्साबाट। र पञ्चगव्यले पञ्चतत्व सन्तुलन गर्यो, त्रिदोष सन्तुलन भयो, नाभि केन्द्रमा आयो। नाभिमा त्यो दिनदेखि मैले दैनिक तेल लाउन थालेँ, शरीर मालिस गर्न थालेँ, पैतालामा तेल लाउन थालेँ, आफूलाई माया गर्दै गएँ। अनि मेरो मन शान्त हुँदै गयो, अनि आफू स्वस्थ भएँ। अनि यही कुरामा म लागि परेँ, लागि परेँ, अहोरात्र सबैलाई भन्ने, जतिलाई भने सुन्नुपर्नेहरू बाँकी हुनुहुँदो रहेछ। हजुरहरू जस्तो दिव्य आत्मा नसुन्नेहरूले यसलाई, मेरो कर्मलाई, मेरो भान्सालाई उहाँहरूले मन पराउनु भएन। र पनि म थाकिनँ, कसैको पछि लागिनँ। हो, उहाँहरूलाई मन परेन, मलाई त्यही अमृत छ, उहाँहरूलाई मन परेन, म अगाडि बढ्छु भने कहिल्यै थाकिनँ मैले, आफू कहिल्यै पछाडि फर्किनँ, कसैले साथ नदिँदा पनि म एक्लै अगाडि बढेको। मेरो श्रीमानलाई पनि 100% विश्वास थिएन, म एक्लै एक्लो हिटुट्याउँ भएर अगाडि बढेको मान्छे। जब समय आएपछि त प्रयास मिडियाको भाइले म कहीँ पनि दुःख गर्नु भन्न, अरूको घरमा गएर भान्सा बदल्न, उहाँहरूको खुट्टामा तेल लगाइदिन पनि म पछाडि हट्दिनँ। मलाई कर्म गर्नु केही पनि लाज लाग्दैन। मलाई मेरो लाज हरायो, डर हरायो, घिन हरायो, म सबै कुराबाट म स्वतन्त्र भएँ, मुक्त भएँ। त्यस पछाडि यो शरीर यति 58 केजीबाट 46 केजीमा झरेँ, कहिलेकाहीँ त 44 पनि हुन्छु। यो शरीरले जुन ऊर्जा दिएको छ, यो दिमाग जति शान्त छ, दिमागमा यति कुराहरू छ, यति राम्रा कुराहरू छ, त्यो कहिले पनि बिर्सिँदैन मेरो दिमागले। यस्तो मेमोरी भयो, यस्तो शरीर पाएँ। जति पातलो हुन्छु त्यति आफूलाई स्वस्थ, ऊर्जावान, क्षमतावान, शक्तिशाली सम्झिन्छु। म यो धरतीको सबैभन्दा स्वस्थ व्यक्ति भनेर कराउने व्यक्ति म संसारको सबैभन्दा महान व्यक्ति हुँ। मैले गर्ने कर्म सबैभन्दा पवित्र र महान छ। बिहान 3:30 बजे 4 बजे उठेर कराउने हो, जस्तो चाहे त्यस्तै भयो। मेरो भान्सा पुरै रैथाने छ, भुइँमा बसेर खाने हो। माटाका भाँडा, तामाका, पित्तलका भाँडाहरू छन्, सिधे नुनहरू छन्। जति मेरो घरमा जतिको घिउ कसैको घरमा छैन, त्यसरी राखेको छु। मेरो पहिलो गुरु मेरो माता, गौमाता, प्रकृति माता, धरती माता हो। उहाँहरूलाई नढोगी, उहाँहरूलाई कामना नगरी मेरो दिनचर्या सुरु हुँदैन। यसरी नै म यो क्षेत्रसम्म आएँ र हजुरहरू जस्तो दिव्य आत्माले संसारभरबाट जसलाई पञ्चगव्य चाहिएको थियो, जसलाई प्रकृति र गौमाताको ऋण पूर्वजन्मदेखि बाँकी थियो, तिर्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। हजारौँले नयाँ जीवन।
दिज्यू कहाँ त यो क्यान्सर पीडित बिरामीहरू पनि आइरहनु
क्यान्सर रोगै होइन, नामै नलिनु, कुनै रोगै होइन। हजुरले आफूभित्रको प्राकृतिक डाक्टरलाई, आत्मालाई मार्नुभएको छ। यदि मेरो पित्तमा रोग लागेको त पित्त निस्किँदाखेरि रुइहाल्थ्यो नि, लीला तेरो के अरे पित्त कलेजोबाट निक्ल्यो भनेर रुन्थ्यो नि त। पित्तमा रोग लागेको होइन नि त, पित्तमा त फोहोर जम्मा भएको रहेछ, निकाल्दै। हजुरलाई त यहाँ हो रोग लागेको त, यहाँ दुखी बनाउनु भएको छ। त्यसैले कुनै पनि अङ्गमा रोग लागेकै होइन त, अनि रोग हो त फोहोर जम्मा भएको, दिदीले शुद्धिकरण गरिदिन्छ। एक नम्बर हाम्रो बायोटिक फ्याक्ट्री कलेजो हो, कलेजो शुद्धिकरण गर्ने सबै थोकको जिम्मा मदर अर्ग्यान हो, भाइटल अर्ग्यान हो, सबभन्दा लार्जेस्ट अर्ग्यान हो, ग्ल्यान्ड हो हजुरको इन्टरनल शरीरभित्रको। कलेजो शुद्धिकरण गर्ने, ठुलो आन्द्रा शुद्धिकरण गर्ने, सानो आन्द्रा शुद्धिकरण गर्ने, त्यही कलेजोमा ओभरफ्लो भएको फ्याट नसामा जान्छ, नसा शुद्धिकरण गर्ने, घिउ खाने। अहिले मेडिकेटेड आयुर्वेदिक घृतहरू छ हामीसँग, नासिका घृत लगाउने, अर्जुनका ती दानाहरू छन्, गोटी घनबट्टीहरू छन्, पुनर्नवा घनबट्टीहरू छ सबै। मैले पनि त्यही पुनर्नवा घनबट्टी 2 बट्टा र अर्जुन घनबट्टी 2 बट्टा खाएको मैले शरीर शुद्धि 7 दिनमै मेरो त त्यो मुटु ढुकढुक हुने कहाँ हरायो हरायो। जब अब त्यो रगतमा भएको अम्लीयता निकालेपछि त शरीर क्षारीय भएपछि त ती रोगहरू त आफै भाग्दो रहेछ। अनि मेरो अब ठुलो आन्द्रा हो, हामीले सबभन्दा शरीर शुद्धिकरण, पेट साफ गर्नु भनेकै ठुलो आन्द्रा हो हाम्रो मेन, यही 2.5 मिटरको ठुलो आन्द्रा। यी।